ब्युटिफुल सिनले गर्दा पनि मन आनन्द लाग्ने, सहरभन्दा बाहिर आएर।
आकाशजी क्यामेरामा अलि ठुलो दिन्थ्यो है, रियलमा त एकदम सानो देखेँ कि।
बोल्नुहुन्छ मजाले होइन, त्यो अब अलि मात्र त्यो टुटाफुटा हो होइन।
बोल्नुहुन्छ त्यो पनि। हजुर।
उसलाई मैले खुलेर केही भन्यो भने नि उसले त्यो मनमा लिँदैन होइन, उसले मलाई भन्दा पनि म मनमा लिँदैन। हामी दुईजना बिच चाहिँ एउटा अन्डरस्ट्यान्डिङ।
राम्रो त हुन्छ है, तर अलि कस्तो कस्तो हुन्छ नि, तर उहाँ चाहिँ एकदम सिधा लाग्यो मैले।
माया के हो तिम्रो आँखा हेरेपछि थाहा भो।
सोच्दै सोच्दै धड्कन बढ्यो पछि थाहा भयो।
पार्ट ल।
कस्तो गाह्रो है।
यति बेला हामी चितलाङको भेडा फार्ममा छौँ र आज हामी माया के हो र बोलको गीतको सुटिङ सेटमा छौँ र हामीसँग कुराकानी गर्नको लागि आकाश श्रेष्ठ र उगेनजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते। हजुर,
नमस्ते हजुर, कुजङपो।
कस्तो हुँदैछ तपाईँहरूको सुटिङ अनुभव?
सुटिङ राम्रो भइरहेछ। आज बिहान हामी कुलेखानीबाट सुरु गरेको हो र काम भइरहेछ राम्रो, एकदमै ब्युटिफुल एरिया, वेदर पनि राम्रो छ, सो राम्रो भइरहेछ कामहरू।
यो ठाउँमा सुटिङको लागि कतिचोटि आउनुभयो तपाईँ?
भयो होला लगभग अलमोस्ट 50+ चोटि आयो होला म यहाँ चाहिँ।
यहाँ आउँदा के अनुभव पाउनुहुन्छ, कस्तो अनुभव लाग्छ यहाँ?
यहाँ आउँदा नेपालमा पनि थुप्रै ब्युटिफुल सिन भएको र एकदमै राम्रो ठाउँहरू छन् जुन हामीले सुटिङ माध्यमबाट पनि देखाउँछौँ र टुरिज्मलाई पनि अलि बढी हुन्छ नि प्रमोसन हुन्छ जस्तो लाग्छ। सो यहाँ आउँदा त्यही अब ब्युटिफुल सिनले गर्दा पनि मन आनन्द लाग्ने, सहरभन्दा बाहिर आएर स्वस्थ रहने ठाउँ हुन्छ नि, अब धुवा धुलो केही पनि छैन, त्यो कुराहरू चाहिँ यहाँ आएर फिल हुन्छ।
हजुरलाई चाहिँ कस्तो लाग्दैछ सुटिङ अनुभव?
एकदम खुसी खुसी छु अनि इन्जोय गर्दैछु।
नेपालको कुन कुन ठाउँमा चाहिँ पुग्नु भएको छ सुटिङको क्रममा?
मैले लङ गाउँमा पुग्यो, पोखरा, अनि एक दुई के भन्छ एक दुई ठाउँमा पुग्ने भएँ, तर विशेष नाम होइन।
हजुर, एक दुई ठाउँमा पुग्नु। यो ठाउँमा पहिलोपटक आउनुभएको थियो?
पहिला हामी डाइरेक्टर एउटा अनि भुटानबाट मेरो साथी एक्ट्रेस एउटा हामीहरू आएको थियो।
हजुर,
यहाँ आएर यो बोटमा के भन्छ बोटिङको लागि आएको थियो हजुर।
बोटिङ। हजुर, कस्तो कस्तो हुँदैछ नेपालको बसाइ होइन? फिल्म पछि म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, कस्तो हुँदैछ?
एकदम मैले यो नेपालमा एउटा मुभी गरेर गरेको छैन, म्युजिक भिडियो लास्ट इयर एउटा गरेँ अनि this year त गरेको छैन।
हजुर।
तर यो प्रोड्युसरले एकदम सरी प्रोड्युसरजीले एकदम के भन्छ नेपाललाई माया गर्ने हुँदैछ कि, नेपालको गीतहरू धेरै सुन्दैछ अनि आकाशजीको पनि एकदम फ्यान रहेछ अनि सुरेश पोखरेलको पनि एकदम फ्यान,
सुरेश लामा हाम्रो
सुरेश लामा,
सुरेश लामा सरी, उहाँको पनि एकदम फ्यान हो रहेछ।
गायककार। हजुर
अनि पहिलादेखि प्लान गरेको रहेछ कि, अनि मलाई गरिदिनु भनेको थियो उहाँले। अनि ठिकै आकाशजीसँग पनि कुरा भएछ अनि ए प्रोड्युसर अरे डाइरेक्टरले, अनि हजुर अनि हामी सँगै काम गर्ने भयो, खुसी भएको छु। अनि उहाँ त बिग स्क्रिनमा देख्यो, आज मात्रै भेट्ने भयो, पायो मौका, धेरै खुसी भएको छु।
तपाईँहरूको पहिलो भेट हो आज, कस्तो लाग्यो तपाईँलाई आकाशजी?
हजुर, फर्स्ट टाइम हाम्रो
आकाशजी क्यामेरामा अलि ठुलो दिन्थ्यो है, रियलमा त एकदम सानो देखेँ कि, सानो मिन्स सानो हो है, तर अलि के हो स्क्रिनमा त अलि ठुलै देख्छ नि होइन, अनि एकदम के भन्छ सानो रहेछ, अनुहारहरू हो कि, अनि मान्छे राम्रो रहेछ अनि हम्बल रहेछ।
सानो छु।
अनि सुटिङ गर्दाखेरि कम्फर्टेबल फिल गर्ने दिँदैछ। हामी विदेश फरेनर भएर फरेनर जस्तो लाग्दैन म आफूलाई नेपालमा, तर अब भनौँ न म नेटिभ नेपाली होइन नि।
हजुर हजुर हजुर
अनि उहाँहरूसँग काम गर्दाखेरि एक्चुली अप्ठ्यारो अप्ठ्यारो हुने कि, उनीहरू त यहाँको सुपरस्टारहरू रहेछ, हामी त बाहिरको मान्छे हो, तर पनि उहाँले के हम्बल गरेर ट्रिट गर्दैछ अनि एकदम माहौल भन्छ नि, इन्भाइरोमेन्ट राम्रो लाग्यो।
हजुर। तपाईँलाई चाहिँ नेपालको इन्डस्ट्रीमा के कुरा चाहिँ मन पर्यो, तपाईँ इन्डस्ट्रीमा आउनुभएको हो?
एज सच मैले के भन्छ नेपाल एन्ड भुटान त अर्को छैन, I mean same छ है।
हजुर हजुर
अनि के भन्छ मान्छेहरू पनि एकदम हम्बल फ्रेङ्क छ, अनि काम गर्दा पनि एकदम सजिलो रहेछ।
हजुर
अनि ल्याङ्ग्वेज बेरियर पनि यति गाह्रो त छ मेरो लागि, तर यति डिफिकल्ट छैन।
हजुर।
त्यसकारण काम गर्दाखेरि पनि सजिलो हुँदैछ अनि काम पाउँदाखेरि गरेको नि।
ल्याङ्ग्वेज अलिकति नेपाली भाषा शुद्ध बोलिराख्नु भएको छ होइन, यो ल्याङ्ग्वेजको लागि कति टाइम लाग्यो तपाईँलाई? यो बोल्नको लागि कति समय पढ्नुभयो कि कोही रिसर्च गरेर गर्नुभयो कि नेपालमै बसेर सिक्नुभयो तपाईँले?
होइन, पहिला पहिला मैले हाई स्कुलमा अब हस्टेलमा बस्दाखेरि Middle school and high school पढ्दाखेरि मेरो साथीहरू भुटानिस लोसम्पाहरू थियो, नेपाली भुटानिस लोसम्पा, तपाईँहरू जस्तै राम्रो बोल्छ।
हजुर,
अनि उहाँहरूसँग साथी गरेर बस्यो, ग्रुप फ्रेन्ड। अनि एक्चुली मेरो ल्याङ्ग्वेज अर्कै हो, अनि उहाँहरूसँग बसेर सिकेको।
हजुरलाई चाहिँ उहाँसँगको पहिलो काम कस्तो लाग्दैछ सहकार्य?
राम्रो काम गर्नुहुन्छ उहाँले र सहकार्य गर्न पनि एकदमै सहज हुनुहुन्छ र पहिला पनि उहाँले मुभी गरिसक्नु भएको 2 नम्बर भन्ने सायद मुभी, मैले उहाँको हेरिरहेको हुन्छु काम।
हजुर हजुर,
सो आज लाइभमा हुन्छ नि काम गर्न पाएँ र रमाइलो भइरहेछ, काम गर्न पनि सहज भइरहेछ।
आजभन्दा पहिला फिल्म हेर्नुभएको थियो उहाँको?
फिल्म त हेर्न पाएँ, मौका चाहिँ पाएन मैले, तर उहाँको जुन रिभ्यूहरू सुनिरहेको थिएँ मैले मुभीको बारेमा।
हजुर, उहाँलाई चाहिँ यो आज तपाईँ भेट हुनुभन्दा अगाडि चाहिँ कसरी चिन्नुहुन्थ्यो, आज भेटेपछि चाहिँ कसरी चिन्नुहुन्छ अब तपाईँ?
होइन, उहाँ अब नेपालभन्दा बाहिर भुटानबाट आएर पनि अब नेपालमा एउटा काम गर्दै हुनुहुन्छ र नेपाली ल्याङ्ग्वेज बोलेर पनि होइन, जस नेपालमा पनि उहाँको स्थान छ, जस मान्छेहरूले उहाँलाई एकदम मन पराउनुहुन्छ, जस प्रोफेसनल भएर काम गर्नुहुन्छ, त्यो राम्रो कुरा पनि हो। जस काम गर्नु पाएँ, सहकार्य गर्नु पाएँ, खुसी छु र राम्रो काम पनि हुनेवाला छ, आज राम्रो भएको छ।
यो भिडियो कहिले आउँदैछ तपाईँहरूको?
सायद यो आज सन्डे भनेपछि पर्सि ट्युसडेतिर रिलिज हुन्छ सायद, 2 दिनमा।
दुई दिनमा। अनि तपाईँहरू यो आज सुटिङको हामी त पहिलोपल्ट आयौँ यहाँ, त कति दिन सुटिङ गर्नुभयो तपाईँले यो गीतको?
मलाई यो गीतको आज एक दिन मात्र गरेको, आज फर्स्ट डे नै हो, तर यसको रिलिज डेटदेखि लिएर सबै कुरा जानकारी चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ यहाँ, उहाँलाई चाहिँ बोलाउन चाहन्छु।
आज फर्स्ट डे नै हो। सर आउनु न तपाईँ पनि फ्रेममा।
यहाँ आउनुहोस्, बिचमा बस्नुहोस् न।
हाम्रो यस माया के हो र बोलको गीतको डिरेक्टर सर हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर thank you so much. नमस्ते सबैलाई, यो प्रोग्राम हेरिरहनु भएको सबैलाई धेरै धेरै मेरो तर्फबाट नमस्कार।
हजुर, अब सहकार्य कसरी जुराउनु भयो? दुवैजना नयाँ नयाँ हुनुहुन्न रहेछ होइन, पहिलोचोटि भेट्दै हुनुहुन्न रहेछ, कसरी सहकार्य जुर्यो यहाँ उहाँहरूको?
हजुर हजुर हजुर। होइन, यो गीतले नै कस्तो छ भन्दा यो गीत हाम्रो अर्जुन पोखरेलजीले जब हामीलाई दिनुभयो होइन, यो गीतको एउटा भाइब चाहिँ एउटा एकदमै फ्रेसनेस छ क्या, रोमान्टिकमा फ्रेसनेस आओस् भनेर नि एउटा नयाँ जोडी नै गरौँ भनेर हामीले पहिलेदेखि प्लान गरिरहेको थियौँ होइन। अनि यसमा अब आकाशले अब झन् धेरैसँग खेलिसक्नु भएको छ भिडियो, अब उहाँले चाहिँ मुभी गरिसक्नु भएको थियो, तर यो जोडी चाहिँ आएको थिएन। अनि ठ्याक्कै अब कस्तो एउटा फ्रेस राम्रो जोडी देखिन्छ भनेर चाहिँ यसमा अप्रोच गरेको। अब हेर्नु हाइट पनि ठ्याक्क मिलेको छ होइन सब।
हजुर, के रिलेटेड गीत हो यो? गीतको बारेमा पनि थोरै।
होइन, गीत त एकदमै रोमान्टिक सङ हो होइन। अब हजुर हजुर, एउटा यो चाहिँ पर्फेक्ट अर्जुन पोखरेलजीको जुन एउटा प्याटर्न छ नि, त्यो खालको प्याटर्नको एउटा रोमान्टिक बनेको छ होइन।
माया के हो र भनेपछि माया सम्बन्धी नै हो भन्ने त बुझियो त्यो पनि। हजुर,
अब त्यसलाई चाहिँ अब म्युजिक भिडियो थ्रु हामीले न्याय दिन कोसिस गरेको छौँ भनौँ न।
कस्तो हुँदैछ त उहाँहरूकोसँग काम गर्दा, सहकार्य गर्दाको अनुभव तपाईँको?
होइन, मलाई त एकदम सजिलो, जस अब दुवैजना एकदम कम्फर्ट पनि छ होइन काम गर्नलाई।
हजुर,
अनि अब मेन कुरा कस्तो भन्दा हामीले जे एउटा सोचेको त्यो आउटपुट निस्क्यो भने हामीलाई त्यही त चाहिएको होइन, त्यो चाहिँ निस्किरहेछ अनि राम्रैसँग चाहिँ सुट राम्रोसँग भइराखेको छ।
अलिकति उहाँ अलिक नेपाली बोल्न, नेपाली हुनुहुन्न, भुटानदेखि आउनुभएको छ, नेपालमा गएर गर्नु, उहाँलाई चाहिँ एप्रोच गर्दा कतिको गाह्रो भयो कि सजिलो भयो तपाईँहरूलाई?
हजुर हजुर। होइन, उहाँलाई चाहिँ त्यो उहाँले नै म भुटानको भनेपछि मात्र त्यो थाहा हुन्छ जस्तो लाग्छ कि नेपाली बोल्नुहुन्छ मजाले होइन, त्यो अब अलिअलि मात्र त्यो टुटाफुटा हो होइन, नभए त मजाले त्यो हामीले बोल्दा बुझ्नुहुन्छ सबै।
बोल्नुहुन्छ त्यो पनि। हजुर
अब यही यो गीतको लागि चाहिँ अब उहाँले भनौँ न अब पहिले सुरु लिरिक्सहरूदेखि लिएर त्यो लिरिक्सको अर्थ के हो बुझेर होइन, अब सेटमा चाहिँ आउनुभन्दा अगाडि फुल प्रिपेयर्ड भएर आउनु भएको छ कि लाइक अब भनौँ न अब शब्द अब गर्दाखेरि त्यसको एक्सप्रेसन के हुन्छ सबै अलिक कन्फ्युज हुन्छ भनेर सबै एकदम प्रिपेयर्ड भएर राम्रोसँग होमवर्क गरेरै आउनु भएको छ होइन।
हजुर,
अब त्यही हो, आकाश र उहाँले जस एउटा भनौँ न उसले साथ राम्रो दिएको छ, उहाँले पनि राम्रो साथ दिनुभएको छ, त्यसो एउटा राम्रो आउटपुट निस्किन्छ यो।
आकाशजीसँगको सहकार्य तपाईँको पहिलो सहकार्य हो कि धेरै सहकार्य गरिसक्नुभएको छ तपाईँले?
तपाईँले हेर्नु भएको छ भने आकाश र मेरो त धेरै नै धेरै सहकार्य भयो
कतिवटा सहकार्य गर्नुभयो तपाईँले?
7-8 वर्ष भयो कि होइन।
हाम्रो, धेरै नै भयो। एउटा अब हाम्रो सुरुमा 7-8वटा म्युजिक भिडियो गरेपछि एउटा आँसुको अर्थ भन्ने गीत चाहिँ एकदमै क्लिक भयो होइन।
हजुर,
त्यसपछि चाहिँ अब हाम्रो कन्टिन्यू त कन्टिन्यू नै कन्टिन्यू छ भनौँ।
अब जस्तो कि उहाँको केही कुराले तारिफ गर्नु पर्यो भने कि उहाँलाई चाहिँ कसरी तारिफ गर्नुहुन्छ तपाईँले? उहाँको तारिफ गरिदिनु न थोरै।
अनि एकदम जेन्टल छ कि होइन, मान्छे एकदम जेन्टल छ, एकदम एकदम सजिलो छ, जेन्टल छ क्या।
हजुर, काम गर्न कतिको सजिलो छ उहाँसँग?
मेन चाहिँ त्यो एउटा कस्तो हुन्छ नि सेटमा दुईजना बिचको एउटा हुन्छ नि अन्डरस्ट्यान्डिङ, त्यो चाहिँ हामी दुईजना बिच छ क्या।
हजुर
अब उसलाई मैले खुलेर केही भन्यो भने नि उसले त्यो मनमा लिँदैन होइन, उसले मलाई भन्दा पनि म मनमा लिँदैन। हामी दुईजना बिच चाहिँ एउटा अन्डरस्ट्यान्डिङ राम्रो भएर 8-9 वर्षको एउटा सहकार्य अहिले आइभएको छ भनौँ न।
हजुर, आकाशजीलाई उहाँ सेटमा कतिको कडा हुनुहुन्छ? डिरेक्टरहरू प्रायः कडा नै हुनुहुन्छ होइन, सेटभित्र छिरेपछि उहाँ चाहिँ कतिको कडा हुनुहुन्छ?
हामी काम गर्दा डाइरेक्टर एक्टर भएर काम चाहिँ गर्दैन जस्तो लाग्छ। सहकार्य गर्दाखेरि साथी जस्तो भएर काम गर्छौँ। काम गर्ने भनेको एउटा टिम भएर हो र टिममा पनि कोअर्डिनेसन राम्रो हुनुपर्छ जस्तो लाग्छ। अनि सबैको सल्लाह सुझाव पनि लिनुपर्छ। जस्तै उहाँले कतिपय भनेको कुराहरूलाई चाहिँ हामीले अलि असहज लाग्यो भने हामीले पनि केही कुरा राख्छौँ र उहाँले त्यो कुरालाई हुन्छ त्यसरी त्यसरी गरौँ भन्दाखेरि चाहिँ अनि त्यसरी सहकार्य गरिन्छ। र यो सायद 8-9 वर्ष भयो हामीले काम गर्दै आएको, कति कामहरू सफल पनि भए र धेरैले मन पराउनु भयो र आज पनि काम गर्दैछौँ। उहाँसँग काम गर्दाखेरि छुट्टै अनुभव हुन्छ, धेरै कुरा सिक्न पनि पाइन्छ र प्लस एउटा कामप्रतिको डेडिकेसन र इजिनेस काम गर्दा, अनि त्यति कडा भन्ने कुरा मैले अहिलेसम्म फिल गरेको छैन। काम चाहिँ गर्दा सहज रूपमा काम हुन्छ जस्तो लाग्छ उहाँसँग।
रमाइलो तरिकाले चाहिँ काम गराउनुहुन्छ सबैलाई भनेपछि।
हजुर, अब मेन यस्तो हो कि अब आफूले सोचेको निस्केन भन्यो भने कराउने, अब निकालिरहेको छ एक्टर्स राम्रो हुनुहुन्छ दुवैजना होइन। अब त्यस्तो केही अब नर्मली पनि म त्यस्तो रिसाउने होइन, झन् आज त रिजनै नपाउँदा त किन गर्नु होइन।
हजुर।
एउटा एकदम इजिनेसमा होइन, फ्रेन्डली इन्भाइरोमेन्टमा काम भइरहेछ। अब उगेनको आज फर्स्ट होला होइन हामीसँग सुट, उसलाई चाहिँ सोध्नु पर्ला कस्तो हुँदो रहेछ हामीसँग चाहिँ होइन।
उहाँ डिरेक्टरसँग काम गर्दा अनि उहाँ कस्तो लाग्यो उहाँ तपाईँलाई?
मैले डाइरेक्टर थोरै चिन्छ यहाँ नेपालमा।
हजुर
अनि निकेशजी चाहिँ एकदम यो रहेछ, के भन्छ, अलि ट्रस्ट गर्ने सक्ने हुन्छ नि, यस्तो हेर्दाखेरि बोल्दाखेरि थाहा हुन्छ नि।
हजुर।
अनि फर्स्ट टाइम भेट्दाखेरि इन्स्टिङ्क्ट हुन्छ नि भित्रको, I think he's the one गरेर कि अलिकति कोही कोही डाइरेक्टर राम्रो त हुन्छ है, तर अलि कस्तो कस्तो हुन्छ नि, तर उहाँ चाहिँ एकदम सिधा लाग्यो मैले, अनि काम प्रोफेसनल लाग्यो, अनि गर्दै काम गर्दै हार्ड वर्किङ रहेछ, अनि राम्रो गर्दैछ कामहरू, अनि म त राम्रै लाग्यो है। हजुर
अब हामी धेरै कुराकानी नगरौँ, हामी सुटिङै रोकेर हामी कुराकानी गरेका थियौँ।
हजुर हजुर।
अब यो गीत कहिले आउँदैछ, दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
अब हामीले चाहिँ त्यही प्लान गरेको चाहिँ त्यही पर्सि ट्युसडे नै थियो होइन, तर अब एउटा हतार हतार नगर्ने कि भन्ने नि कुरा भयो। अघि भर्खर हाम्रो कम्पोजर सरसँग कुरा भएको छ होइन, त्यो अलिकति 2 दिन जस्तो थर्सडे या फ्राइडेमा रिलिज हुने प्लानिङ छ। छिटै चाहिँ छिटै, तर हतार नगर्ने कि भन्ने एउटा प्लान भएको छ।
अब अन्तिममा तिनजना हुनुहुन्छ, थोरै गीत गुनगुनाइदिनु न।
हाम्रोभन्दा स्वर राम्रो भएको छ र
होइन होइन, त्यस्तो चाहिँ
तिनजनाले नै गुनगुनाउनु पर्यो।
उहाँले गाएको राम्रो।
होइन, केटाको पार्ट तिमीले गर्छ, केटीको पार्ट म हमिङ। माया
What is love है। माया के हो
माया
तिम्रो आँखा हेरेपछि थाहा भो।
सोच्दै सोच्दै धड्कन बढ्यो पछि थाहा भयो, सोच्दै सोच्दै धड्कन बढ्यो पछि थाहा भयो।
हमिङ पार्ट ल।
कस्तो गाह्रो है।
होइन, ठिक छ।
अब बाँकी पार्ट चाहिँ दर्शकले चाहिँ थर्सडे मात्रै हेर्न पाउनुहुनेछ।
हजुर हजुर हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई, यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूको लागि
अब भनौँ न बजारमा अब अहिले जुन अब डान्सिङ गीतहरूको धेरै आएको छ होइन, अब यो चाहिँ एउटा एकदम फ्रेस एउटा रोमान्टिक गीत चाहिँ हामीले अब फिल्मी फ्लेभरको रोमान्टिक गीत पस्केका छौँ। अब त्यही हो, हाम्रो यो हेरेर अब सेयर गर्नु होला होइन, र धेरैभन्दा धेरै अडियन्समाझ पुर्याइदिन सपोर्ट गर्नु होला। त्यही हो, जस अब हामीले गीतलाई चाहिँ भिडियोले न्याय गर्न खोजेका छौँ, होपफुली अब सक्सेस हुन्छ होला, त्यही भन्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा अडियन्सको लागि?
आज सुटिङ भएको गीत हाम्रो अर्जुन पोखरेल दाईको छ र यसमा गायककार सुरेश लामा र डाक्टर त्रिशला गुरुङ हुनुहुन्छ।
त्रिशला गुरुङ।
एकदम राम्रो मिठो बनेको छ गीत र गीत अनुसार पनि हामीले भिडियो राम्रो बनाउने प्रयास गरेको छौँ र चाँडै रिलिज हुन्छ र चाँडै रिलिज भएपछि यो गीत हेरेर कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला र सबैजनाले माया गर्नुहोला, रेस्पोन्स गर्नुहोला भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ अन्तिममा अडियन्सको लागि?
उहाँहरूले भनेको जस्तै हो, हाम्रो गीत हेरिदिनु होला। अनि भुटान एन्ड नेपालको I think नि फर्स्ट कोलाबोरेसन होला अनि सङमा, अनि हजुर हेरिदिनु होला, सबैले माया गरिदिनु होला।
हस्, तपाईँहरूलाई बधाई तथा शुभकामना।
धन्यवाद।
हस्, thank you so much.
Thank you so much हजुरहरूलाई।